इङ्ग्ल्यान्डले न्यूजिल्यान्डलाई ४ विकेटले हरायो। पाकिस्तान अझै सेमिफाइनलको दौडमा कायम छ। आईसीसी टी-२० विश्वकप २०२६ कोलम्बो सुपर ८ कोलम्बो। महत्वपूर्ण खेलमा इङ्ग्ल्यान्डले कोलम्बोको आर प्रेमदासा स्टेडियममा न्यूजिल्यान्डलाई पराजित गरेको छ। यो जितसँगै इङ्ग्ल्यान्डले समूहको शीर्ष स्थान कब्जा गरेको छ भने न्यूजिल्यान्डको हारले पाकिस्तानलाई सेमिफाइनल प्रवेशको आशा जीवित राखेको छ। न्यूजिल्यान्डले टस जितेर पहिले ब्याटिङ गरेको थियो। उनीहरूले २० ओभरमा ७ विकेट गुमाएर १५९ रन बनाए। इङ्ग्ल्यान्डका स्पिनरहरूले उत्कृष्ट प्रदर्शन गरे। एडिल राशिद, विल ज्याक्स र रेहान अहमदले समान २देखि २ विकेट लिए भने लियाम डसनले १ विकेट हात पारे। न्यूजिल्यान्डका लागि ग्लेन फिलिप्सले राम्रो इनिङ्स खेले तर स्पिनरहरूको सामना गर्न गाह्रो भयो। पहिले १३ ओभरमा ११६का मुनि ३ कोलम्बो मजबुत अवस्थाबाट अन्तिम ७ ओभरमा मात्र ४३ रन बनाउँदा ४ विकेट गुमाए। इङ्ग्ल्यान्डको चेजिङ रोमाञ्चक रह्यो। उनीहरूले १६० रनको लक्ष्य पछ्याउँदा सुरुवात राम्रो भएन। जोस बटलर डकआउट भए भने मध्यक्रममा पनि समस्या देखियो। एक समय ६४का मुनि ४ कोलम्बो कमजोर अवस्थामा पुगेका इङ्ग्ल्यान्ड १२३का मुनि ३बाट अचानक १३५का मुनि ६सम्म झरे। तर विल ज्याक्स र डेब्यू खेलाडी रेहान अहमदले अविजित ४४ रनको साझेदारी गर्दै टिमलाई जित दिलाए। ज्याक्सले ३२ रन बनाए भने रेहानले महत्वपूर्ण योगदान दिए। इङ्ग्ल्यान्डले १९.३ ओभरमा ४ विकेट गुमाएर १६१ रन बनायो र ३ बल बाँकी रहँदा ४ विकेटले जित हासिल गर्यो। यो खेलमा इङ्ग्ल्यान्डले लगातार तेस्रो जित निकालेको छ। उनीहरू पहिले नै सेमिफाइनलमा पुगिसकेका थिए तर यो जितले उनीहरूलाई समूह विजेता बनायो। न्यूजिल्यान्डको हारले उनीहरूको सेमिफाइनल यात्रा जोखिममा परेको छ। अब पाकिस्तानको भाग्य श्रीलङ्का विरुद्धको अन्तिम खेलमा निर्भर छ। पाकिस्तानले ठूलो अन्तरले जित्नुपर्ने हुन्छ र नेट रन रेटमा फाइदा लिनुपर्ने हुन्छ। यदि न्यूजिल्यान्डको हार ठूलो मार्जिनमा भएको भए पाकिस्तान बाहिरिन्थ्यो तर ४ विकेटको हारले ढोका खुला राखेको छ। क्रिकेट प्रेमीहरूका लागि यो खेल निकै रोमाञ्चक रह्यो। स्पिनरहरूको दबदबा, मध्यक्रमको सङ्घर्ष र अन्तिम ओभरहरूको ड्रामाले दर्शकहरूलाई बाँधिराख्यो। अब सबैको ध्यान पाकिस्तान र श्रीलङ्काको खेलमा केन्द्रित छ, जसले सेमिफाइनलको दोस्रो टिम निर्धारण गर्नेछ।